दुइटै कडा कडा रहेछ यो दुइटै है। अनि गल्ती
मुख रङ्स गरे उसले फेरि मुख छाड्दैछ।
सुन्नु पर्यो दुईवटा कुरा गयो। होइन हौ, अहिलेको मान्छेहरू के भएको यार, आमा बाटोमै दिन बाटोमै लडिदिने होइन, बिच बाटोमा जाम गरेर लडिदिने, झगडा गर्ने, एउटाले एउटालाई दोष लगाउने होइन, अनेक छन्। त्यही कारणले मैले भिडियो खिचेको छु होइन, त्यो भिडियो हाल्छु म जस्ताको तस्तै छ होइन। रफोट त होइन कति बोल्यो बोल्यो होइन, त्यो केटीले पनि त्यस्तै रफोट बोल्ने, त्यो दिदीले भनौँ बिचरा दिदी बहिनी के हुन् होइन, अनि ती दाइ हुन् कि दाइ हुन् कि भाइ हुन् तिनले पनि होइन, दुइटैले यस्तो रफोट बोले नि सुन्न नै नसकिने बोले होइन, यस्तो झगडा गरे, अब बाटो जाम होइन त्यस्तै होइन। त्यसपछि चाहिँ अलिकति लाज हुन्छ नि यार, बच्चा बच्ची बोकेर हिँडिसकेपछि। अब दुईजना फेरि चेकिङमा अब मैले सुनेको चाहिँ चेकिङमा परेर दुईजना भाग्ने क्रममा ठोकिएको, अलिअलि छोए जस्तो भएको, अनि दुईजनाको भनाभन भएको, अब चेकिङ परेर त भाग्ने, उनीहरू मापसे गर्ने भन्ने, अनि त्यसपछि चेकिङमा भाग्ने, अनि भागेपछि अलिअलि छोइन्छ, त्यसपछि फेरि बाटो आफै फेरि लड्ने, जाम गर्ने, हुल्दुङ्गा गरेपछि त अनि यो त खत्तम भयो त। अनि त्यस कारणले मैले त्यो बाटोमा हिँड्दा त्यो देखेको गरेर भिडियो बनाएको होइन, मैले प्रायः चाहिँ भिडियो बनाएर राख्छु होइन, तर उहाँहरूले त्यस्तो गर्नु हुन्थेन। अनि त्यसपछि चाहिँ यस्तो भनाभन डेन्जर बेर भनाभन गऱ्यो होइन, भनाभन गरिसकेपछि लास्टमा चाहिँ त्यो केटा चाहिँ होइन, केटा चाहिँ बिचरा यस्तरी घुमेर आएर बल्ल ऊ चाहिँ डेन्जर जोसिएर दङ्गेर बल्ल जे पाए त्यही बोलेर होइन लड्ने सर्ने यता लाग्यो होइन। त्यति साह्रो पनि नभनेको भए पनि हुन्थ्यो केटाले पनि होइन। केटीले पनि केटासँग सिङ्गरी खेल्न के अरे खोज्ने त म यसलाई झिकिदिन्छु, म लडिदिन्छु, त्यति पनि नगरेको भए हुन्थ्यो, एकअर्कासँग मिलेकै राम्रो हुन्थ्यो। अनि त्यतिकै बेलामा फेरि स्कुटर अनमा थियो, स्कुटर अन भयो होला त, अनि त्यो बच्चा त अगाडि राखेको थियो नि त, यस्तोमा अगाडि राखेको बच्चा चाहिँ स्कुटर अन गरेको त झ्याप्प बटारिदिएको के, त्यो बच्चा उडेको के त्यो स्कुटरबाट के। अनि त्यतिसम्म केयरलेस गरेपछि अनि भोलि यस्तो भयो उस्तो भयो भनेर भन्दा त अनि गाह्रो पर्छ नि त होइन। त्यो भएर चाहिँ अब हामीले भन्ने कुरा त त्यही नै हो होइन, अब जे देख्यो त्यही भन्ने हो होइन। अब उनीहरूलाई यस्तो नगर्नुहोस् बाटोमा, यो राम्रो होइन यता भनेको हो। अब ए लड्ला जस्तो र सिङ्गरी खेल्न लाएर बा अनेक गरे ओहो नि। अनि यही अनि फेरि अघि फेरि त्यही घटना फेरि अनि तालको बिचमा फेरि राति राति पौडी खेल्न जाने मान्छेहरू यार, अब नजानुहोस् है यो बर्खा टाइममा छ भन्दाखेरि नमान्ने फेरि। अनि त्यो भोलि डुबेर यताउति केही भयो भने जिम्मेवार को हुन्छ? अनि खोज्नेलाई पनि टेन्सन, हराउनेलाई पनि त्यस्तै, परिवारलाई टेन्सन होइन। त्योहरू चाहिँ मैले चाहिँ अहिले त्यहाँ पौडी खेल्न गएकोलाई चाहिँ पुलिसलाई चाहिँ खबर गरिदिएँ मैले होइन, यहाँ तालमा पौडी खेलिरहेको रहेछ। पुलिसले पनि यति राति के गरोस् र होइन, अब वर्दीसँगै फराल्ने कुरा भएन बिचरा, अब भन्ने त भन्दैछु मैले, तर चाहिँ मान्छेहरू आफै नै सतर्क हुनुपर्छ यस्तो बेलामा, मान्छेहरू नै बुझ्दैन त के गर्ने। अब म लेक साइडबाट आउने बेलामा के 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 देखेको आज त, झगडा त्यस्तै होइन, एक्सिडेन्ट त्यस्तै, चेकिङबाट भाग्ने त्यस्तै होइन, आज त अनेक देखियो। ए त्यो जुन दिदीबहिनी चाहिँ हुनुहुन्छ नि, उहाँले चाहिँ त्यति माथि होइन त्यतिसम्म एग्रेसिभ भएर त्यो चाहिँ गर्नु हुन्थेन, किनकि होइन छोरी मान्छे हो होइन, त्यो फेरि छोरी मान्छे हो छोरा मान्छे भनेर भेदभाव चाहिँ गरेको होइन, तर त्यहाँ बच्चा थियो नि त, बच्चाको अगाडि त्यस्तो नगरेर मेलमिलाप गरेको भए केही सहज र राम्रो पनि हुन्थ्यो होला। तर उनीहरू त्योतिर लागेनन्। अनि त्यसपछि चाहिँ उनीहरूले अब के सोच्यो होइन, अब ए कि त छैनस् कि म छैनस् भन्ने तरिकाले जुधिरहेको थिएँ। अब मैले पनि अब गएर छुट्यायो भने फेरि हामी नै नराम्रो भइन्छ, मैले चाहिँ भनेको हो ल त्यस्तो गर्नु त भनेको, तर पनि अझै अब हामी चाहिँ जुत्ला गर्छन्। अनि त्यही गरेर चाहिँ मैले भिडियो खिचिरहेको थिएँ होइन। आज चाहिँ लेक साइडबाट घरसम्म पुग्दा कति टाइम लाग्छ भनेर भिडियो खिच्दै हिँडेको थिएँ म खास। अनि त्यो भिडियो खिच्ने क्रममा चाहिँ त्यो फुटेज चाहिँ परेको होइन, अन्यथा नसोच्नु होला, उहाँहरूलाई चाहिँ यो सुझाव र सल्लाह स्वरूप यो भिडियो हो होइन, किनकि यस्तो गर्नु हुँदैन, यो राम्रो पनि होइन भन्नुलाई हो होइन। तर उहाँले बुझ्नु भएन, अब किन बुझ्नु भएन भन्ने कुरा हो। अब हामीले भन्ने कुराहरू भनियो र गर्ने कुराहरू गरियो होइन।
अब उहाँ नै त्यस्तो हुनुहुन्थ्यो त। अब अनि फेरि छोरा मान्छे फेरि केटा त्यो साथी दाइ भाइ साथी जे भने ऊ चाहिँ फेरि पुरा एक राउन्ड घुमेर आएर जे पायो त्यो मुख छोडेर तँ यस्तो तँ उस्तो तँ खत्तम मान्छे यता भन्दा थियो। त्यो पनि नभनेको हुन्थ्यो नि त साम्य भइसकेको कुरालाई चाहिँ। अब उसले फेरि म सिआई हो, म सिआई हो, तँलाई चाहिँ थुन्न सक्छु, तँ यस्तो गरिस् भने यताउति भनेछ त्यो मान्छेले चाहिँ। त्यो भनेपछि त अनि सिआईले नै त्यस्तो भनेपछि त अनि मान्छेलाई त झन्को तात्यो नि त। अब सिआई हो कि होइन त्यो त अब हामीलाई थाहा भएन, सिआई भएर नै त्यस्तो गरेको भने चाहिँ कानुन बोल्ला होइन। सिआई होइन र नक्कली वर्दीको प्रयोग गर्न खोज्नेहरूलाई चाहिँ कटघरामा उभ्याउनुपर्छ, किनकि नक्कली काम गर्नु भनेको एकदम खतरा पापै हो, त्यो अपराध हो। त्यो अपराधलाई चाहिँ त्यस्तो जो कोहीले गर्ने आँट पनि हुँदैन होइन। यही क्रममा चाहिँ भिडियो बनाइयो आज होइन। अनि मैले घरसम्म आउने भिडियो चाहिँ म मिनट लागेको छ, खिचेको खिचेको। त्यो भएर चाहिँ त्यही छ। अब के भन्ने त, अब हामीले भन्ने कुराहरू भनियो। अब लड्ने नलड्ने उनीहरूको कुरा, भोलिपल्ट ल म तँलाई केस हाल्छु उसलाई केस हाल्छु भन्दै गर्थ्यो कि अब उनीहरूले त्यो केस हाल्छ भन्दै कि अब उनीहरूले हाल्ने नहाल्ने उनीहरूको कुरा हो होइन, के गर्छन् उनीहरूको हातको कुरा हो। हाम्रो त अब यही भिडियो खिच्ने काम हो, भिडियो खिचियो होइन, जस्ताको त्यस्तै देखाउने काम पनि देखाइयो। सबैजनाले हेर्नु होला, माया गरिदिनु होला होइन। नारायण दाईको आजको भ्लग चाहिँ यति नै हुनेवाला छ होइन। रमाइलो एकदम, यो चाहिँ एकदम छोटो मिठो चट्टको भ्लग छ, अब एक पनि ग्याप गर्ने होइन, सबै साथीभाइहरूलाई देखाउँ भनेर चाहिँ बनाएको भिडियो। सबैजना माया गर्नु होला होइन। भोलिको हाम्रो खतरा भ्लगमा भेट्नुपर्छ। आजलाई भने म यति नै लिन चाहन्छु र यति नै यो छोटो भ्लगमा तपाईँहरूलाई यो एउटा झगडाको कारणले चाहिँ यो भ्लग बनाउन भ्लग हालेँ मैले, नत्र त बाटोको मात्रै खिचेर राख्छु भन्ने सोचिरहेको थिएँ। अब यो भ्लग चाहिँ हाल्छु मैले। अब झगडा गरेको भ्लग चाहिँ अब यहाँ बवाल हुनेवाला छ, हेर्नु होला, माया गरिदिनु होला र नेक्स्ट भ्लगमा भेट्नुपर्छ भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। Thank you so much सबैजनालाई, धन्यवाद, बाई बाई।